प्रतिनिधि सभा निर्वाचन नजिकैले गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको चाप बढेको छ। स्वदेश फर्किने नेपालीहरूको संख्या पनि वृद्धि भएको छ। नेपालबाट विदेशिनेको संख्या भने यथावत रहेको विमानस्थल प्रशासनले जनाएको छ। विशेष गरी अध्ययन र रोजगारीको अवसरको खोजीमा मुलुक छाडिरहेकाहरूले विदेश जानु रहर नभई बाध्यता रहेको बताएका छन्।
देशको अतिथि यस्तै छ, के गर्नु, घर गुजारा चल्दैन नेपालमा। नेपाल सरकार यस्तै छ, 5 वर्ष 5 वर्ष भन्छ, अब यसरी ढलाइराखेको छ, के गर्ने र? हामी गरिब जनताको घर गुजारा गर्न गाह्रो हुन्छ। रहर त कसलाई हुन्छ र? घर परिवार छोडेर जानु, आफ्नो फ्यामिली छोडेर जानु, देश छोडेर जानु त कसलाई रहर हुन्छ र?
परदेश हिँड्ने मान्छे एकपल्ट मरेर बाँचेर फर्केको हुन्छ कि बालबच्चा परिवार छोडेर हिँड्नुको पीडा के हुन्छ त्यो त एउटा परदेशीलाई मात्रै थाहा हुन्छ। सरकार आयो सरकार आयो भन्छ, खोइ कुन सरकार आयो, कहिले आयो, कसरी आयो? खोइ हिजो पनि यस्तै थियो, हामी झोला बोकेर हिँड्नु परेको थियो, आज पनि झोला बोकेर हिँड्नु परेको छ। हामीलाई त केही उपलब्धि त केही पनि छैन। हाम्रो घरमा भाँडामा चामल नहाल्दै पनि कमसेकम एउटा विकास हुन्छ नि देशमा, होइन? मानव एउटा कुनै सक्षम युवाको लागि त कहीँ एउटा रोजगार हुन्छ। हरेक चिजमा कोटा छ तपाईँको, पढेलेखेको युवाहरू बाहिर हुन्छ, कोटा फुल भइसक्यो अरे, होइन? दलित कोठा, के कोठा, के कोटा, कोटै कोटा। तर काम पाउने भनेको 5% पनि चान्स छैन यहाँ।
रोजगारी भएको भए हामीले छोरालाई विदेश पठाउनै पर्दैन थियो, होइन? अब यहाँको राजनीतिक खिचातानी, जो राजनीतिमा बस्छ नि त्यसको परिवार मात्रै माथि उठ्छ, हाम्रो त छोराछोरी यसरी पठाउनुपर्छ बाहिर, होइन? त्यसको लागि दुःख लागेको छ। हामीले कति दुःख गऱ्यौँ, हाम्रो छोराले दुःख गर्दैछ बाहिर गएर। अब हाम्रो एउटा भएको छोरो पनि बाहिर गएर हामीलाई बाबाआमालाई यहाँ राखेर जाँदाखेरि त उसलाई पनि दुःख लाग्छ, हामीलाई पनि दुःख लागेको छ। अब यसका सन्तान जो हुन्छ नि, यसले जन्मेका सन्तानहरूले चाहिँ सहज रूपमा यहाँ रोजगारी पाओस्, ताकि यिनीहरू नजानु परोस्, त्यो भन्न चाहन्छु म अब आउने सरकारलाई।
सरकारले हामीलाई हेर्दै हेर्दैन, होइन, हाम्रो कुरै सुन्दैन। के अरे स्वास्थ्य, शिक्षा यी कुनै पनि कुराहरूमा केही गरिराखेकै छैन। त्यो सबै ठुला बडाको मात्रै यो पहुँच छ क्या। जसको ब्याक फोर्स छैन त्यसको केही पनि हुनेवाला छैन यो देशमा। गरिब मरेको मरै नै छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सन्तुष्ट बस्नेतले निर्वाचनका लागि विदेशबाट आउने यात्रुको संख्या बढेको बताउनुभयो। उहाँका अनुसार आन्तरिक उडान मार्फत काठमाडौँ उपत्यका छाड्ने यात्रुहरूको संख्या समेत पछिल्लो दिनहरूमा बढेको छ। विमानस्थलको सुरक्षा व्यवस्था साबिकै झैँ रहेको र निर्वाचनको दिन समेत विमानस्थलबाट अन्तर्राष्ट्रियतर्फको उडान यथावत रहने समेत उहाँले जानकारी गराउनुभयो।
मिडल इस्टको घटना पछाडि अगाडि चाहिँ हेर्ने हो भने अब आउने क्रमहरू म्याक्सिमम थियो। अहिलेको बेलामा त फ्लाइटै त्यो भएको छैन र अहिले इस्टर्न सेक्टरबाट मात्रै भइरहेको। हामीले एज युजुअल नै अब यहाँको सबै अब एयरलाइन्स भयो, अब हामीले यहाँनिर भएका अब एयर ट्राफिक कन्ट्रोलर अनि यहाँका सेक्युरिटी पर्सनलहरूसँग समन्वय गरिरहेका हुन्छौँ। एयरलाइन्सहरूलाई इन्टरनेसनल फ्लाइटहरू सञ्चालन भइरहेको हुन्छ। डोमेस्टिकहरू पनि अब उनीहरूको अब हामीले अब एक किसिमले भन्यो भने हामीले रोक भन्ने किसिमले हामीले गर्दैनौँ, तर उनीहरूले आफै किसिमको अहिलेको अवस्था हेरेर अथवा यहाँनिर प्यासेन्जरहरू पनि नपाउन सक्छ आफ्नो स्थानमा हुने भएकोले उनीहरूले आफ्नो डिसिसन गर्छ।
राजनीतिक अस्थिरता, रोजगारीको अभाव, आर्थिक चुनौती तथा भविष्यप्रतिको अनिश्चितताका कारण नेपाली नागरिकहरूमा विदेशको मोह बढ्दै गइरहेको विभिन्न अध्ययन र तथ्याङ्कले देखाएको छ। निर्वाचन देशको भविष्य तय गर्ने महत्त्वपूर्ण अवसर भए पनि धेरै मानिसहरू भने आफ्नो व्यक्तिगत भविष्य सुरक्षित गर्न विदेशतर्फ लागिरहेका छन्। एपी वान टेलिभिजनका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ मुदुल अधिकारीको रिपोर्ट।